नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। एक वर्षभित्र सडकमा बालबालिका रहने अवस्था अन्त्य गर्ने प्रधानमन्त्री ओलीको भनाई। उचित रेखदेख, शिक्षा र अवसर उपलब्ध गराउने प्रतिबद्धता।
उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने।
भुटानी शरणार्थी र सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न कंग्रेस महामन्त्री थापाको माग। कामको आधारमा मन्त्रीको प्रशंसा र आलोचना गर्ने भनाई।
निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन।
प्रतिपक्षी दलद्वारा प्रतिनिधि सभा बैठकमा अवरोध, सभामुख सरकारको निर्देशनमा चलेको रास्वपाको आरोप।
दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि?
मधेस प्रदेशका 8 जना राज्य मन्त्री बर्खास्त। जम्मू मन्त्री परिषदको चौतर्फी विरोध भएपछि मन्त्रीहरू जिम्मेवारी मुक्त। सदाचार नीतिका लागि कडा कानुन ल्याउन तयार रहेको मन्त्री चौरासियाको भनाई। पाठ्यक्रममै नैतिक शिक्षा पठन पाठनको व्यवस्था गर्नुपर्नेमा जोड।
पहलु यति खस्केको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले एक वर्षभित्र सडकमा बालबालिका रहने स्थितिको अन्त्य गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री ओलीले बालबालिकाहरू अभिभावक विहीन भएर सडकमा अलपत्र पर्ने अवस्था अन्त्य गर्ने बताएका हुन्। उनले बालबालिकाहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने, उन्नति प्रगतिका लागि उचित शिक्षा, स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको पनि स्पष्ट पारे।
र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न सक्दैनौँ। त्यसकारण तिनीहरूको रेखदेख, तिनीहरूलाई सन्तुलित आहार दिने, तिनीहरूको स्याहार सम्भार गर्ने, तिनीहरूलाई स्नेह दिने, तिनीहरूको उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसरहरू उनीहरूलाई उपलब्ध गराउने।
प्रधानमन्त्री ओलीले युवाहरूलाई उद्यमशीलतामा विकास गर्न जरुरी रहेको उल्लेख गर्दै यस विषयलाई सरकारले गहन रूपमा सोचिरहेको पनि बताए। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कामको आधारमा मन्त्रीहरूको प्रशंसा र आलोचना दुवै गर्ने बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा उनले अनियमितता सम्बन्धी सबै फाइल खोलेर दोषीमाथि छानबिन हुनुपर्ने माग गर्दै यस्तो बताएका हुन्।
त्यो असामान्य छ। यसका निम्ति हामीले के आधार भयो हामी संशोधन गर्छौँ भनेर हामी दुई पार्टीहरूको समानुपातिक समावेशी प्रतिशत योभन्दा बढाउने, किनभने यो ठुला ठुला दलले ठुलो कुरा गर्छ, ठुलो दल सानो दलको विषय भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ यो सरकारले प्रष्टसँग भन्नुपर्छ।
भुटानी शरणार्थी र सहकारी ठगीमा मुछिएकालाई कारबाही गर्नुपर्ने माग गर्दै सांसद थापाले असल काम गरेमा सरकारको प्रशंसा र गलत गरेमा आलोचना हुने स्पष्ट पारे।
यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ। यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। ढङ्गले प्रयोग गरिएको छैन
सार्वजनिक लेखा समितिका सभापति एवं एमाले सांसद ऋषिकेश पोखरेलले उद्योगी व्यापारी र नेपाल विद्युत प्राधिकरण बीच डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवाद समाधान गर्न गठन भएको लाल आयोग नै सेटिङमा बनेको आरोप लगाए।
व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो, जसले गर्नुभयो त्यो र लाल आयोग भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो।
पनि छैन।
समितिले व्यापारीहरूलाई 16 अर्ब रुपैयाँ छुट दिएको बताउँदै उनले यो कुरा व्यवसायी सङ्घको मिलेमतोमा भएको दावी गरे।
2-5 करोड पैसा छुट्टै एम्बेसी
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम असुलीबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरे।
जसले जित्छ त्यसले चलाउने, अनि जसले
घाटालाई पूर्ति गर्नका लागि विशेष छुटको व्यवस्था चाहिँ दिने चलन अन्तर्राष्ट्रिय रूपमा पनि छैन। त्यस्तो अवस्था हो भने छुट दिन सकिन्छ। छुट दिनुपर्ने कारण के हो?
कारण क्लियर हुनु पर्यो। कारण क्लियर नहुँदै हामीले छुट दिने भन्ने कुरा चाहिँ हुँदैन। यसका लागि हामीले एउटा ठुलो हाम्रो एउटा परम्पराको विकास पनि भएको संसदभित्र केही सामान्य विषय उठ्ने बित्तिकै संसदीय छानबिन समिति भन्ने चलन चाहिँ छ। त्यसो हुँदा यत्रो विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊ।
सांसद शाहीले कोभिडको बेलामा घाटामा गएका उद्योगलाई विशेष छुट दिनुपर्ने कारण भए पनि अन्य अवस्थामा छुट दिने कुरा मान्य नहुने बताए। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले बङ्गलादेशमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि ज्यादती, नेपाली विद्यार्थीको अवस्थाका विषयमा सरकार बोल्नुपर्ने तर्क गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन अवरोध गरेका छन्। आजको प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै गरेका रास्वपा सांसद हरि ढकालको माइक सभामुखले बीचमै काटिदिएपछि अवरोध उत्पन्न भएको हो। प्राकृतिक प्रकोपबाट सडक अवरोध भएको विषय उठाएर डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरी महसुल तिर्न अटेर गरिरहेका उद्योगहरूको विषय उठाउन लागेका बेला सांसद ढकालको माइक काटिएको हो। सभामुखले देवराज घिमिरेले टिपाएको विषयभन्दा बाहिर बोल्न पाइँदैन भन्दै माइक काटेपछि रास्वपा र राप्रपा सांसदहरूले उठेर विरोध जनाएका हुन्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसपछि सभामुखले रास्वपा सभापति रवि लामिछानेलाई बोल्न समय दिए। उनले विद्युत महसुल तिर्न अटेर गर्नेहरूको विषय आकस्मिक नै हुने भएकाले हरि ढकाललाई नै बोल्न समय दिन माग गरे।
उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय।
त्यसपछि बोल्ने समय पाएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि बोल्न पाउने सांसदहरूको हक सभामुखले हनन गर्न खोजेको भन्दै आपत्ति जनाए।
यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय।
अध्यक्ष लिङ्गदेनले सभामुखले यो यो विषय बोल्ने भनेर पहिले नै लिने र जनता जोडिएको विषय अरू नबोल भन्न नमिल्ने जिकिर गरे।
मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि म।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेलाई सरकारको निर्देशनमा चलेको आरोप लगाएका छन्। मंगलबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख घिमिरेले सरकारको निर्देशनमा आफूहरूको आवाज दबाउन खोजेको आरोप लगाएका हुन्। उनीहरूले भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक विषय हुने बताए। सांसदहरूले भ्रष्टाचारको विषय संसदमा उठाउन खोज्दा सभामुखबाट माइक काटिनु आपत्तिजनक भएको टिप्पणी गरे।
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक होइन, यो देशको महारोग भ्रष्टाचार होइन। अनि सडककै विषय बोल्दै गर्दाखेरि, सडकको विषय बोल्दै गर्दाखेरि मैले एउटा शब्द प्रयोग गरेँ। नेपालका सडक, पुल, भौतिक संरचनाहरू प्राकृतिक प्रकोपले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपले नि भत्केका छन्। मैले यति सुरु गरेँ। त्यो भ्रष्टाचार शब्द सुन्ने बित्तिकै मेरो माइक काटिन्छ। यो ताजुक लाग्ने कुरा होइन।
सम्माननीय सभामुखज्यूले आफ्नो पदीय मर्यादा र सांसदहरूको अधिकारको पनि न्यूनतम ख्याल नगरिकन यही सम्मानित सदनले बनाएको संसदीय नियमावली 2079 को दफा 15 भित्र रहेका कुराहरू अन्तर्गत दफा 15 भित्र रहेर आफ्ना भनाइहरू राख्दै गर्दा, जनताको आवाज सम्मानित सदनमा राख्दै गर्दा सम्माननीय सभामुखज्यू जसरी प्रस्तुत हुनुभयो अथवा दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि भन्ने हामीलाई भान भएको छ।
सांसदहरूले सभामुखले आफ्नो पदीय मर्यादा र सांसदहरूको अधिकारको समेत ख्याल नगरी सांसदलाई बोल्न नदिएको आरोप समेत लगाए। रासोपा संसदमा भएसम्म जनताको आवाज दब्न नदिने प्रतिबद्धता समेत जनाए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले प्रतिवेदन सभामा पेश गरेकी हुन्। प्रतिवेदन पेश गर्दै सभापति सुवेदीले विधेयक पारित गर्ने अवस्थासम्म सबै एक ठाउँमा उभिए जसरी नै पारित गरी कार्यान्वयन गर्ने बेलासम्म एकै ठाउँमा उभिनुपर्ने बताइन्। उनले विधेयक पारित भएसँगै नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन राम्रो कानुन बन्ने उल्लेख गरिन्। विधेयक सदनबाट सर्वसम्मतिले पारित भए देशमा द्वन्द्वको अवस्था नआउने उनको भनाइरहेको छ। भारतका विदेश सचिव विक्रम मिश्री नेपालको दुई दिने औपचारिक भ्रमण सकेर सोमबार स्वदेश फर्किए पनि त्यसका असर देखिन छाडेका छैनन्। एकजना कर्मचारी भेट्न नेपाली नेताहरू लाम लागेर गएको दृश्यले भने नेपाली कूटनीतिलाई गिज्याएको छ।
छिमेकी पहिलो नीति केका लागि? आफूलाई परेको संकट मोचनका लागि कि छिमेकीलाई परेको संकट समाधानको हतारो? भारतले नेपालको हित चिताउँछ र नेपालको उन्नति प्रगतिको यात्रामा असल छिमेकीको जिम्मेवार भूमिका निभाउँछ भन्ने कुरामा सर्वसाधारण नेपाली नागरिकले पटक्कै विश्वास गर्दैन। यो अविश्वासको कालो बादल मडारिनुमा भारतकै हेपा प्रवृत्ति कारक हो। अनुकूल र प्रतिकूल राजनीतिक भेटघाटको असाधारण व्यवस्थापन गर्न सफल नेपालको परराष्ट्र मन्त्रालयको सक्रियता भारतीय विदेश सचिवको एजेन्डा विहीन भ्रमण व्यवस्थापन गर्न सफल रह्यो। एउटा सचिव आउँदाको चट्टारो अनि उनलाई भेट्न हाम्रा नेताहरूको हतारोले सचिव भ्रमणको उद्देश्य छर्लङ्ग भएको छ। भारत यति बेला अप्ठ्यारो राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। आफ्नै सत्ता जोगाउन मोदी सरकारको गठबन्धन नीतिमा दुलो परेको छ। गठबन्धनका सहयात्रीको घुर्की र चुनौतीको घनचक्करमा परेको मोदी सरकारको लागि बङ्गलादेश घटना हलुवामा बालुवा हुन पुगेको छ। यो असहज परिस्थितिको समायोजन गर्न मोदी सरकारको दूत बनेर भित्रिएका विक्रम मिश्रीले काम तमाम गरेर फर्किए। के के गरे त सचिव मिश्रीले? नेपालका गिने चुनेका दल र तिनका नेतादेखि राष्ट्रपतिसम्मलाई भेटेर मिश्रीले गुलियो चटाएर फिर्ता गए। ओझ र बोझ नभएका राजनीतिक दलका नेता भेट्नु त कुनै आइतबार कुर्नुपर्ने थिएन नेपालमा। तर जसरी सचिव मिश्रीको आगमनदेखि फिर्ती सवारीसम्म उच्च स्तरीय भेटघाटको चाँजो पाँजो मिल्यो, त्यो देख्दा हाम्रो राज्य फुर्सदै फुर्सदमा रहेछ भन्ने देखियो। परराष्ट्र सचिव सेवा लम्सालको क्षमता र दक्षताको राम्रै मूल्याङ्कन भएको हुनुपर्छ भारतीय विदेश सचिवको भ्रमण व्यवस्थापन हेर्दा। चाहे जे होस्, नेपाली महिलाको प्रशासनिक क्षमता अब्बल छ भन्ने कुरा मुख्य सचिव लीलादेवी गर्तौलाले पहिल्यै देखाइसकेकी छन्। परराष्ट्र सचिव सेवा लम्सालको निम्तोमा आएका मिश्रीको सचिव स्तरीय भ्रमणमा राष्ट्रपतिसम्मको भेटघाटले यो भ्रमण कुनै राष्ट्र प्रमुखको भ्रमणभन्दा फरक देखिएन भन्दा पनि हुन्छ। सचिव भ्रमणको उद्देश्य दुई देशबीच नियमित आदान प्रदान परम्पराको निरन्तरता र द्विपक्षीय सम्बन्ध विस्तारको पुरानै शैलीभन्दा फरक देखिएन। त्यसो हो भने सचिव स्तरीय भ्रमणको हतारो किन पर्यो? यो सचिव स्तरीय भ्रमणको चटारोले उठाएको प्रश्नको जवाब खोजिरहेको छ नेपाली समाजले। विक्रम मिश्रीको उच्च राजनीतिक भेटघाट र याक्यान यतिमा मिश्रीको भोज भतेरमा उपस्थित गणपूरक संख्याले दिएको सन्देश लम्पसारवादको उच्च नमुना हो भनिरहेका छन् विद्वानहरू। भारतीय विस्तारवाद भनेर नथाक्ने वामपन्थीहरूको भिडभाड देखिएको थियो मिश्रीको भोजमा। याक्यान यति भतेरले दिएको सन्देश नेपालको राजनीति दिल्लीको रिमोट कन्ट्रोलबाट चल्छ भन्ने कुराको पुष्ट्याइ बाहेक अरू केही थिएन र होइन पनि।
चौतर्फी आलोचनापछि मधेस प्रदेश सरकारका 8 जना राज्य मन्त्रीलाई पदमुक्त गरिएको छ। आज बिहान मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्यमन्त्रीलाई जिम्मेवारीबाट हटाएका हुन्। बर्खास्त हुनेमा एमालेका 3, कंग्रेसका 2, जनमतका 2 र लोसपाका 1 जना रहेका छन्। मुख्यमन्त्री सिंहले भौतिक पूर्वाधार विकास राज्यमन्त्री मोहम्मद जैद आलम, स्वास्थ्य राज्यमन्त्री केशव राय, गृह संचार तथा कानुन राज्यमन्त्री शारदा देवी थापा, वन तथा वातावरण राज्यमन्त्री रन्जु कुमारी मण्डल, शिक्षा राज्यमन्त्री रामबाबु यादव, उद्योग राज्यमन्त्री शम्भु कुमार शाह, कृषि राज्यमन्त्री रेखा ठाकुर र ऊर्जा सिँचाइ तथा खानेपानी राज्यमन्त्री नीलम कुमारी रजकलाई जिम्मेवारीबाट हटाएका हुन्। केही दिन अगाडि मात्रै मुख्यमन्त्री सिंहलाई उनको पार्टी जनमतले बिना जानकारी राज्यमन्त्री थपेको भन्दै।
स्पष्टीकरण सोधेको थियो। चौतर्फी आलोचना र पार्टीको दबावका बीच मुख्यमन्त्री सिंहले हालै नियुक्त भएका 8 राज्य मन्त्रीलाई बर्खास्त गर्न प्रदेश प्रमुखलाई पत्र पठाइसकिएको बताइएको छ। 8 राज्य मन्त्री थपेर मन्त्री परिषद 20 सदस्यीय बनाएपछि मुख्यमन्त्री सिंहको चर्को आलोचना भएको थियो। 22 साउनमा एमाले कंग्रेस र लोसपाका गरी 5 जना राज्य मन्त्री थपेर मुख्यमन्त्री सिंहले 20 सदस्य मन्त्री परिषद बनाएका थिए। त्यसको विरोधमा जसपा नेपाल निकट युवा र विद्यार्थी संगठनले प्रदर्शन गरेका थिए। मधेसमा जनमत कंग्रेस, एमाले, लोसपा सम्मिलित मधेस सरकारमा मुख्यमन्त्रीको कार्यालय सहित 12 मन्त्रालय छन्। जनमतका मुख्यमन्त्री सहित 3, कंग्रेसका 4, एमालेका 4, लोसपाको भागमा एउटा मन्त्रालय रहेको छ। सरकारले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्य योजना स्वीकृत गरेको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एसियाली विकास बैंकबाट सिँचाइ सम्बन्धी परियोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 110 मिलियन अर्थात् नेपाली रुपैयाँ करिब 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर अर्थात् 1 अर्ब 99 करोड अनुदान स्वीकार गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको पनि बताए। उनले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रिक्त महाप्रबन्धक पदमा धादिङका रमेश आचार्य र नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धकमा इलामका प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरिएको पनि जानकारी दिए।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री रमेश आचार्य धादिङलाई नियुक्त गर्ने। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री प्रकाश प्रसाद पोखरेल इलामलाई नियुक्त गर्ने।
बैठकले भू उपयोग ऐन 2076 को दफा 14 को उपदफा 1 को खण्ड य बमोजिम संघीयता भू उपयोग परिषदको समस्यामा चितवनका डाक्टर रेवती रमण पौडेल, डाक्टर यमुना घले र काठमाडौँका डाक्टर रेशमा श्रेष्ठ तथा जगतबहादुर जैजालाई मनोनयन गर्ने निर्णय पनि गरेको छ। सरकारले नेपाल सरकारको नाममा रहेको सिराहाको नवराजपुर 4 मा रहेको 19 कट्ठा जग्गा इलाका प्रहरी कार्यालय झाजपट्टि सिराहालाई प्रयोग गर्न स्वीकृति दिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा पनि बंगलादेशको अवस्था आउन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले बंगलादेशमा 11% आर्थिक वृद्धि भइरहेको अवस्थामा पनि दुर्घटना आइपरेको भन्दै नेपालमा सोही अवस्था आउन सक्नेतर्फ सचेत हुनुपर्ने बताएका हुन्। उनले सरकारले 24 वर्षपछिका युवाहरूलाई कसरी समेटेर राख्ने, कसरी रोजगारीका अवसर सिर्जना गर्ने भन्ने बारेमा सोच्न जरुरी रहेको स्पष्ट पारे।
सरकारले 24 वर्ष पछिका व्यक्तिहरूलाई कसरी सरकारले इङ्गेज गरेर राख्ने, कसरी माने रोजगारीका अवसरहरू सृजना गर्ने, त्यसमा धेरै अघि रामकुमारीजीले त धेरै कुराहरू भन्नुभयो, माने पैसा धेरै खर्च माने सरकारले खर्च गरिरहेको छ तर त्यो खर्च चाहिँ ठिक ठाउँमा पुगेको छैन भनेर।
नेता कोइरालाले सामाजिक सञ्जालमा आफ्ना विचार राख्दा गम्भीर हुन पनि आग्रह गरे। सांसदहरूले बंगलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारे सरकार मौन बस्न नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले बंगलादेशका पछिल्ला घटनाक्रमबारे संसदमा धारणा राख्दै सो बारेमा सरकारले आफ्नो धारणा बनाउनु पर्ने बताएका हुन्। सांसदहरूले बंगलादेशमा भएको कुको मूल कारण व्यापक भ्रष्टाचार र शासकको निरङ्कुशता, अहंकार, दम्भ र प्रतिशोध भएको दावी पनि गरे। उनीहरूले सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य र अन्यायपूर्ण वितरण प्रणालीले देशमा कसरी अनिश्चितता निम्त्याउँछ भन्ने बंगलादेशको घटनाबाट सिक्नुपर्ने पनि बताए।
भ्रष्टाचार, सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देश कसरी अनिष्ट निम्त्याउँछ भन्ने हालैको घटना देशको घटनाले शिक्षा दिएको छ।
बंगलादेशमा भइरहेको धार्मिक हिंसा र समयमा नेपालभित्रै हिन्दू र बौद्ध समुदाय र अल्पसंख्यक रहेका भूभागमा हुने हिंसा विरुद्ध सरकारलाई समयमै कदम चाल्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उनीहरूले बंगलादेश सरकारलाई हिन्दूहरूमाथि भएको हिंसाका विषयमा कूटनीतिक माध्यमबाट ध्यान आकर्षण गराउन सरकारलाई सुझाव पनि दिए। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले हवाई यात्रा असुरक्षित भएकोमा चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले नागरिक उड्डयनलाई सुरक्षित बनाउन सरकारको ध्यान आकृष्ट गरेका छन्। बैठकको आकस्मिक समयमा सांसद सोभिता गौतमले देशको हवाई यात्रालाई सुरक्षित बनाउन कानुन आवश्यक भए त्यो पनि शीघ्र तर्जुमा गर्नुपर्नेमा जोड दिएकी छिन्।
आएको छैन। पछिल्लो पटक यो एयरपोर्टहरू भटाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्। सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस् ताकि हामीले यसलाई पारित गर्न सकौँ, नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ।
राप्रपा सांसद बिना लामाले पछिल्लो समयमा हवाई र सडक यात्रा असुरक्षित बन्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराइन्।
नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुरक्षित यात्रा गर्नको लागि अहिले विशेष गरी यात्रा सुरक्षित गर्नको लागि चाहिँ सेफ्टी एक्ट छिटोभन्दा छिटो ल्याएर जनतालाई सुरक्षित बनाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
जसपाका सांसद वीरेन्द्र प्रसाद महतोले नदीको कटानका कारण तराईका बस्ती धरापमा परेको भन्दै तटबन्धको माग।
बथा खोला कटानका कारण सिङ्गो बस्ती नै जोखिममा परेको छ। सभामुख महोदय, कटानबाट नदीको कटानबाट धार परिवर्तन भएको छ, बाली लगाएको दसौँ बिघा जमिन नष्ट भएको छ र यसलाई समयमै तटबन्धन गर्न सकेनौँ भने मलाई लाग्छ यो भोलिको दिनमा एउटा ठुलो जोखिमपूर्ण र सयौँ बिघा त्यहाँका किसानहरूको जग्गा मासिने क्रम बढ्नेछ भन्दै भन्न चाहन्छु। धन्यवाद।
सांसद महतोले सिराहा कल्याणपुर 3 का 20 वर्षीय युवा अरुण शर्मा विगत 35 दिनदेखि काठमाडौँबाट हराएको भन्दै खोजीका लागि सरकारको ध्यान आकर्षण गराए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एक वर्षभित्र सडकमा बालबालिका रहने अवस्था अन्त्य गर्ने प्रधानमन्त्री ओलीको भनाई। उचित रेखदेख, शिक्षा र अवसर उपलब्ध गराउने प्रतिबद्धता।
उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने।
भुटानी शरणार्थी र सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न कंग्रेस महामन्त्री थापाको माग। कामको आधारमा मन्त्रीको प्रशंसा र आलोचना गर्ने भनाई।
निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन।
प्रतिपक्षी दलद्वारा प्रतिनिधि सभा बैठकमा अवरोध। सभामुख सरकारको निर्देशनमा चलेको रास्वपाको आरोप।
दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि?
मधेस प्रदेशका 8 जना राज्य मन्त्री बर्खास्त। जम्मू मन्त्री परिषदको चौतर्फी विरोध भएपछि मन्त्रीहरू जिम्मेवारी मुक्त। सदाचार नीतिका लागि कडा कानुन ल्याउन तयार रहेको मन्त्री चौरासियाको भनाई। पाठ्यक्रममै नैतिक शिक्षा पठन पाठनको व्यवस्था गर्नुपर्नेमा जोड।
पहलु यति खस्केको छ।
अब बाँकी खबर। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुकका 18 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज संसद भवन बानेश्वरमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारबाट भारत, अमेरिका, बेलायत, चीन लगायतका देशका लागि सिफारिस राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। राजदूतको सुनवाई गर्न समितिले उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय गरेको छ।
बडो सानो निर्णय गर्यो समितिले। अब नाम प्रस्तावित जुन राजदूतहरूको आउँछ त्यसको नामहरू आएपछि त्यसबारे छलफल गर्ने र निर्णय गर्ने भन्ने कुरा भएको छ। अब सबै कुरा मान्यज्यूहरूलाई वितरण गरिएको छ र यो कुरा पूर्ण रूपमा भएपछि पर्सि फेरि चाहिँ हामी बसेर छलफललाई टुङ्गोमा पुर्याउँछौँ।
सरकारले Shankar Prasad Sharma Bharat, Shrikant Rijal Australia, Naresh Bikram Dhakal Saudi Arabia, प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण अफ्रिका, प्राध्यापक धनप्रसाद पण्डित इजरायल, रामकृष्ण भट्टराई श्रीलङ्का, सनिल नेपाल स्पेन, सहिल रूपाखेती जर्मनी र लोकदर्शन रेग्मीलाई अमेरिकाको राजदूत सिफारिस गरेको छ। त्यस्तै चन्द्रकुमार घिमिरे बेलायत, डाक्टर शिवमाया तुम्बाहाम्फे दक्षिण कोरिया, जङ्गबहादुर चौहान रुसी महासङ्घ, रमेश चन्द्र पौडेल कतार, प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली चीन, Sumnima Tuladhar Denmark, doctor Netra Prasad Timalsina Malaysia, Prakashmani Pokharel Portugal, Rita Dhital पाकिस्तानका लागि राजदूतमा सिफारिस भएका छन्। मन्त्री परिषदले सिफारिस गरेका राजदूतहरू संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सह्य नहुने बताएको छ। आज सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले भ्रष्टाचार सम्बन्धी कानून बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा कदाचित राजनीतिक दलहरूले गरिरहेको भन्दै रास्वपालाई स्वीकार्य नहुने जनाएको हो। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला मुद्दा चलाउनु पर्ने भए पनि निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको रास्वपाको निष्कर्ष छ।
भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेको छ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेका भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ।
संसदीय दलको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक संसदमा दर्ता गर्ने विषयमा पनि छलफल भएको छ। त्यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्म सहमतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने गरी समितिबाट पास भएको र त्यसबारेमा नेताहरूले बोल्दा समर्थनमा बोल्ने बारेमा पनि छलफल भएको नेताहरूले बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भाँसिएको सडक सञ्चालनमा आए पनि दिगो रूपमा सञ्चालन हुने गरी निर्माण गर्न सरकारसँग स्थानीयवासीले माग गरेका छन्। गैराती सडक भाँसिएसँगै पूर्व पश्चिम राजमार्गको यातायात आवागमन बन्द भएको थियो। भाँसिएको सडक मर्मत गरेर यातायात सुचारू गरे पनि त्यसले आगामी दिनमा क्षति गर्न सक्ने भन्दै स्थानीयहरूले क्षति नहुने गरी सडक मर्मत गर्न सरकारलाई आग्रह गरेका छन्।
पहिरोले गर्दाखेरि अब भोलि अर्को दुर्घटनाहरू ननिम्तेला भन्न सकिँदैन, त्यो दुर्घटनाहरू नहोस् भन्ने कामना पनि म गर्छु र सक्दो चाँडो नेपाल सरकारले यो बाटो बनाउनमा पहल गरोस्।
यो हाल पहिरो गएको कारणले सरकारले फेरि व्यवस्थित हल्का मर्मत मात्रै गर्दैछ। यसको लागि व्यवस्थापन राम्रोसँग बनाइदिए।
पूर्व पश्चिमको लाइफलाइनका रूपमा रहेको यो सडक खण्ड बिग्रिए यात्रुहरू अलपत्र हुने दाउन्नेवासीको भनाइ छ। बिरामीहरूलाई शास्ति नदिन र जति सक्दो छिटो बाटो मर्मत गरी 24 घण्टा सुचारू हुने वातावरण बनाइदिन उनीहरूको आग्रह छ। नवलपुरको दाउन्नेमा गैराती सडक भाँसिएको थियो। विनय त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने बजारमा भाँसिएको सडकमा थप क्षति भएर समस्या हुन सक्ने भएकाले यातायात रोकेर मर्मत गरिएको थियो। अहिले आंशिक रूपमा सतर्कताका साथ सडक सञ्चालन गरिएको छ। मोरङको बेलबारीमा एउटा पोथी हात्ती मृत अवस्थामा फेला परेको छ। बेलबारी नगरपालिका वडा नम्बर 3 करम डाँडामा रहेको रेखा र अनिता थापाको निजी वनभित्र अन्दाजी 3-4 वर्षको देखिने पोथी हात्तीको छावा मृत अवस्थामा फेला परेको हो। हात्तीको मृत्युका विषयमा अनुसन्धान भइरहेको सब डिभिजन वन कार्यालय बेलबारीले जनाएको छ।
यसरी मृत अवस्थामा छ भन्ने कुरो जानकारी भएपछि हामी यहाँ आइपुग्यौँ। आएर हेर्दाखेरि अब मरेको अवस्था छ र यो कसरी मऱ्यो भन्ने कुरा चाहिँ अब यस पछाडिको अनुसन्धानका कुरा प्रक्रिया जान्छ र अहिले तत्काल भनेको चाहिँ यसलाई पोस्टमार्टमको लागि हामीले कोशीटप्पु वन्यजन्तु आरक्षबाट विज्ञहरूलाई बोलाएका छौँ। उहाँहरूको टिम आउँदैछ। आएर पोस्टमार्टम गरिसकेपछि अब उहाँहरूले उहाँको रिपोर्टलाई पनि हामी आधार मान्छौँ र हामीले आफ्नो पाराले अनुसन्धानको काम सुरु गर्छौँ।
माथिबाट हाहारा हो गर्नुभयो। अनि बिबी चाहिँ के रहेछ भनेर हेर्दाखेरि सबै टर्च बाल्दै हाहारा हो गर्दै कराउँदै हल्ला गर्दै आउनुभयो। अनि म नि मेरो नानी र श्रीमान सुतिराख्नु भएको थियो। अनि यसो हेरेको होइन, मैले त उतै देखेँ, उता बाइक भएकैमा देखेँ, त्यो बाइक भएकोमा देखेँ। अनि मेरो नानीलाई हतार हतार ताने, नानी आइज आइज गणेश आइछ गणेश भने होइन। अनि त्यहाँबाट बाबालाई पनि उठाएँ, श्रीमानलाई पनि उठाएँ। अनि त्यहाँबाट यताबाट।
राति 2-3 वटा हात्ती आएर स्थानीयको मकै र सिमल तरुल नष्ट गरेका थिए। सोही समूहमा रहेको एउटा हात्ती भने बिहान मृत भेटिएको हो। मोरङ बेलबारीको पूर्व पश्चिम राजमार्ग उत्तर दक्षिण क्षेत्रमा घना जंगल रहेको छ। त्यहाँ निरन्तर जंगली हात्तीहरू आउने र जाने गरेको स्थानीय बताउँछन्। मोरङमा पछिल्लो 7 महिनाको अवधिमा 3वटा जंगली हात्ती मृत फेला परिसकेका छन्। सुन्दर हरैँचा नगरपालिका 6 मा भाले जातको छावा गत जेठ 30 गते बिहान मृत फेला परेको थियो। त्यस्तै सुन्दर हरैँचा 10 स्थित जनजागरण सामुदायिक वनमा गोली हानेर मारिएको अवस्थामा करिब 12 वर्षको जंगली हात्ती 2080 पुस 16 गते मृत अवस्थामा भेटिएको थियो। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा दर्ता भएको छ। गत महिना भएको हिंसात्मक झडपमा एक व्यक्तिको मृत्यु भएको भन्दै हसिना र अन्य 6 जना विरुद्ध हत्याको मुद्दा दर्ता गरिएको बंगलादेशका सञ्चार माध्यमहरूले जनाएका छन्। बंगलादेशमा हिंसा र सरकार ढलेपछि हसिना विरुद्ध दायर भएको यो पहिलो मुद्दा हो। जुलाई 19मा प्रहरीको गोली लागेर मारिएका किराना पसलका मालिक अबु सईदका शुभचिन्तकहरूले हसिना विरुद्ध मुद्दा दायर गरेका हुन्। हसिना विरुद्ध दर्ता भएको मुद्दामा अवामी लीगका महासचिव ओबैदुल कादर, पूर्व गृहमन्त्री असदुज्जामा खान कमाल र पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मामुनको नाम पनि मोछिएको छ। यी बाहेक केही उच्च प्रहरी अधिकारी र अन्य अधिकारीहरूलाई पनि अभियुक्त बनाइएको बताइएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सोसियल मिडिया साइट एक्सका मालिक एलोन मस्कलाई स्पेस एक्समा अन्तर्वार्ता दिएका छन्। मस्कले ट्रम्पसँग अडियो प्लेटफर्ममा करिब 2 घण्टा कुराकानी गरेका हुन्। सो क्रममा ट्रम्पले पेन्सिल्भेनियामा आफूमाथि भएको आक्रमणपछि भगवानमा बढी विश्वास गर्न थालेको उल्लेख गरे। ट्रम्पले अन्तर्वार्तामा बाइडेन र कमला ह्यारिसमाथि धेरै आरोप लगाए। उनीहरूको नीतिकै कारण मुलुकमा 100 वर्ष यताकै उच्च मुद्रास्फीति भएको बताए। त्यसैगरी ट्रम्पले अन्य देशका अपराधीहरू अमेरिका प्रवेश गरिरहेको बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली राष्ट्रपति किम जोङ उनप्रति नरम भएको आरोपमा ट्रम्पले आफू पुटिन र किम जोङलाई राम्ररी चिनेको बताएका छन्। उनीहरू धेरै चतुर र क्रूर नेता भएको ट्रम्पले उल्लेख गरे। उनले पुटिनलाई युक्रेनमा आक्रमण नगर्न सल्लाह दिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तोसुकै कडा कानून बनाउन तयार रहेको बताएका हुन्। मन्त्री चौरासियाले भ्रष्ट र ठगहरूलाई बल दिने गलत अभ्यासको अन्त्य हुने गरी विद्यालय तहको पाठ्यक्रममा नै नैतिक शिक्षाको पठनपाठन हुने व्यवस्था फेरि गर्नुपर्ने आवश्यकता औल्याए।
विद्यालयमा पनि नैतिक शिक्षा पहिले पढाइ हुन्थ्यो, हामी बच्चा हुँदा त पढाइ हुन्थ्यो, तर पछि त्यो नयाँ शिक्षाले त्यसलाई विस्थापित गर्यो र मान्छेको मोरल भ्यालु यति खस्केको छ।
बैठकमा सांसदहरूले मुलुकमा सुशासन ल्याउनका लागि कडा कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। उनीहरूले सुशासन ल्याउने कुरामा सम्पूर्ण समय खर्च गर्न मन्त्रीलाई सुझाव समेत दिए।
अहिले समाजको जुनसुकै तह तब्काहरूमा पनि यस्तो निराशा छ। यसको अल्टिमेट कज भनेको यही सुशासन नहुनु हो। अब हामी अहिले यसो गयो भने भनौँ न, लाइसेन्स लिने ठाउँ गयो भने पनि त्यहाँको स्थिति होइन, इभन ट्याक्स बुझाउनु गयो भने पनि हामी ट्याक्स तिर्न नसक्ने अवस्था छ।
म आफू स्वयं पनि विद्यालयहरूमा गएर, कलेजहरूमा गएर यो असल मानिस कसरी बन्ने र हामी जनताप्रति कसरी उत्तरदायी हुने र हाम्रो राष्ट्रियताको बारेमा कक्षाहरू सञ्चालन गर्न जरुरी देखेर लागिरहेको हो।
जनताको कुरा एकदम झर्को नमानेर सुन्ने, चित्त बुझ्दो र भरपर्दो जवाब दिने र काम पनि गरिदिने, यही हो सदाचार नीति।
सांसदहरूले विज्ञ र सरोकारवालाहरूसँग व्यापक छलफल गरेर मात्रै सदाचार नीति ल्याउन पनि सरकारको ध्यान आकर्षण गराए। अबको पालो एभिन्युज एट बिजनेस।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले आज जेलमा रहेका दुई सहकारी सञ्चालकसँग बयान लिएको छ। समितिले आज पोखरा जेलमा रहेका सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेल र स्वर्णलक्ष्मी सहकारीका सञ्चालक भविश्वर अर्यालसँग बयान लिएको हो। समितिले पछिल्लो समय सहकारी संस्थाको बचत रकम दुरुपयोग गरेको आरोपमा जेलमा रहेका सञ्चालकहरूलाई झिकाएर छलफल गर्दै आएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिनामा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि मोछिएका छन्। तर रवि लामिछानेलाई बोलाउने नबोलाउने बारेमा समितिले केही निर्णय गरेको छैन। समितिले हिजो सुमेरु सहकारीका सेयर सदस्य राजबहादुर सिंह, कान्तिपुर सहकारीका अध्यक्ष हिमाल विक्रम मल्ल, आइडल नमुना सहकारीका अध्यक्ष केबी उप्रेती र सिभिल सहकारीका अध्यक्ष इच्छाराज तामाङसँग बयान लिएको थियो। समितिले जेलमा रहेका शिवशिखर बहुद्देश्य संस्थाका पूर्व अध्यक्ष केदार शर्मा र उनकी श्रीमती गीता शर्मा, पशुपति बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष सीबी लामा र लाली गुराँस सहकारीका सचिव तथा प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारीको बयान लिइसकेको छ। यस्तै नागरिक विकास सहकारी संस्थाका अध्यक्ष नुनम सुब्बाको पनि समितिले बयान लिएको छ। समितिले छानबिन, अनुसन्धान र प्रतिवेदन लेखनको काम सँगसँगै गरिरहेको छ। भदौ 2 गतेसम्म निरन्तर बयान लिने र छलफल गर्ने तयारी समितिको छ। समितिले निर्धारित समयमै प्रतिवेदन बुझाउने जनाएको छ। साताको तेस्रो कारोबारको दिन सेयर बजार सामान्य अङ्कले घटेको छ। आज सेयर बजार परिसूचक नेप्से 8.18 अङ्कले घटेर 2923.46 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा कारोबार भएको 332 कम्पनीको 5,27,64,832 कित्ता सेयर किनबेच हुँदा 21 अर्ब 51 करोड 50 लाख 10 हजार रुपैयाँको कारोबार भएको छ। आज सबैभन्दा बढी नेपाल फाइनेन्सको सेयर सर्वाधिक कारोबार भएको छ। आज कम्पनीको 81 करोड 79 लाख 40 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबार रकमको आधारमा दोस्रो स्थानमा रहेको हिमालयन रिइन्सुरेन्सको 68 करोड 21 लाख 3 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै यस दिन शिवम सिमेन्टको 44 करोड 42 लाख 88 हजार रुपैयाँ, अपी पावर कम्पनीको 42 करोड 69 लाख 64 हजार रुपैयाँ र अरुण भ्याली हाइड्रो पावरको 42 करोड 12 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज Matribhumi Laghubitta, People's Power Limited, Dolti Power Company, Goodwill Finance, Nyadi Hydro पावरको सेयरमा सकारात्मक सर्किट लागेको छ। विकास बैंक 76.22, होटल 173.95, जलविद्युत 13.06, उत्पादन तथा प्रशोधन 115.30, माइक्रो फाइनेन्स 62.81, निर्जीवन बीमा 145.67, अन्य समूहको उपसूचक 18 अङ्कले घटेको छ। कारोबारमा ब्याङ्किङ समूहको 7.16, जीवन बीमा 79.73, ट्रेडिङ समूहको उपसूचक 2.69 अङ्कले घटेको छ। आज कारोबारमा आएका 80 कम्पनीको सेयर मूल्य बढेको छ भने 157 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। अबको पालो कृषि खबर। सरकारले कृषिलाई प्राथमिकता दिने भने पनि बजेट भने वर्षेनी घटाउँदै गएको गुनासो सरकारवालाहरूले गरेका छन्। कृषि ज्ञान केन्द्र पर्वत, भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषिमा प्राथमिकता दिने भनेर बजेट घोषणा गरिएकै वर्ष बजेट घटेर आएको गुनासो गरेका हुन्। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार गत आर्थिक वर्षमा 8 करोड 29 लाख 71 हजार बजेट प्राप्त भएकोमा यस वर्ष भ्वात्तै घटेपछि कार्यक्रम चलाउन समेत समस्या हुने देखिएको छ।
29,71,000 मध्ये त्यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमा 6,05,05,000 चाहिँ हाम्रो नितान्त कृषकहरूमा गएको अनुदानको रकम हो यो।
कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गर्नका लागि कृषि ज्ञान केन्द्र पर्वतमा चालु आर्थिक वर्षमा झण्डै 6 करोड रकम विनियोजन भएको छ। आर्थिक वर्ष 81-82 का लागि स्वीकृत वार्षिक कार्यक्रमको बजेटमध्ये पुँजीगततर्फ 12 लाख र चालुतर्फ 5 करोड 70 लाख रुपैयाँ रहेको छ। त्यसैगरी पशु विज्ञ केन्द्र तथा भेटेरिनरी अस्पतालले पनि चालु वर्षका लागि 4 करोड 15 लाख बराबरको बजेटको कार्यक्रम तय छ।
ठुलो रकम चाहिँ अनुदान।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
एक वर्षभित्र सडकमा बालबालिका रहने अवस्था अन्त्य गर्ने प्रधानमन्त्री ओलीको भनाई, उचित रेखदेख, शिक्षा र अवसर उपलब्ध गराउने प्रतिबद्धता।
उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने।
भुटानी शरणार्थी र सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न कंग्रेस महामन्त्री थापाको माग, कामको आधारमा मन्त्रीको प्रशंसा र आलोचना गर्ने भनाई।
निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन।
प्रतिपक्षी दलद्वारा प्रतिनिधि सभा बैठकमा अवरोध, सभामुख सरकारको निर्देशनमा चलेको रास्वपाको आरोप।
दुई तिहाईको सरकारले जस्तो निर्देशन दिएको त्यो निर्देशन पो लागू गर्न खोजिएको हो कि?
मधेस प्रदेशका 8 जना राज्यमन्त्री बर्खास्त, जम्बो मन्त्री परिषदको चौतर्फी विरोध भएपछि मन्त्रीहरू जिम्मेवारी मुक्त। सदाचार नीतिका लागि कडा कानुन ल्याउन तयार रहेको मन्त्री चौरासियाको भनाई, पाठ्यक्रममै नैतिक शिक्षा पठन पाठनको व्यवस्था गर्नुपर्नेमा जोड।
भैलु यति खस्केको छ।
अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीसँग बेलायतका राजदूत रब फेनले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको बताइएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सहयोगको अपेक्षा राखेका छन्। प्रतिनिधि सभा सदस्य कल्पना मिया कुसारीले खेलकुद मन्त्रालयका सचिवले आफूलाई अपमानजनक व्यवहार गरेको गुनासो गरेकी छिन्। संसद बैठकमा अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोजकबाटै आफूहरू अपमानित हुनु परेको बताएकी हुन्। मन्त्रालयका सचिवले नै नियतवश अपमानजनक व्यवहारले दुखित तुल्याएको उनको भनाइ छ। आधा घण्टाको वर्षाका कारण मंगलबार बुटवलको अमरपथ हाट बजार लाइन जलमग्न भएको छ। बुटवल वडा नम्बर 4 र 5 को ढल व्यवस्थित हुन नसक्दा सामान्य वर्षामा पनि यस्तो समस्या बारम्बार दोहोरिने गरेको छ। बुटवल उपमहानगरको लापरवाहीले वर्षाको भल पटक पटक पसलहरूमा पसेर ठूलो क्षति गरेको स्थानीयको आरोप छ। साउनी यता 4 जिल्लामा 50 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार ललितपुर, काठमाडौँ, प्युठान र कैलाली गरी 4 जिल्लामा 50 जनामा हैजा पुष्टि भएको छ। संक्रमित मध्ये सबैभन्दा बढी ललितपुरमा 38 जना रहेका छन्। यस्तै काठमाडौँमा 2, प्युठानमा 2 र कैलालीमा 8 जनामा हैजा पुष्टि भएको छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। आज छापावाला सुनको मूल्य तोलाको 1,50,800 रुपैयाँ कायम भएर कीर्तिमान बनाएको हो। आज सुनको मूल्य सोमबारको तुलनामा 2,100 रुपैयाँले बढेको हो। मंगल ग्रहको चट्टानी बाहिरी क्रस्टको गहिराईमा वैज्ञानिकहरूले पानीको भण्डार फेला पारेका छन्। सन् 2018मा मंगल ग्रहबाट फर्किएको नासाको मार्स इन्साइट ल्यान्डरको डेटाको नयाँ विश्लेषणबाट वैज्ञानिकहरूले यो निष्कर्ष निकालेका हुन्। मंगल ग्रहको बमा पानी जमेको र वायुमण्डलमा वाष्पको प्रमाण भए पनि ग्रहमा तरल पानी भेटिएको यो पहिलो पटक हो। ग्रिसको जंगलमा लागेको आगो राजधानी एथेन्सतर्फ तीव्र गतिमा फैलिरहेको छ। आइतबारदेखि लागेको आगो फैलिन थालेपछि जोखिमयुक्त क्षेत्रबाट हजारौं मानिसहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। आगलागीका कारण एथेन्समा वायु प्रदूषण र तापक्रम बढेको छ। हावाको तीव्रतासँगै आगो 30 किलोमिटरसम्म फैलिएर बस्तीतर्फ सरिसकेको छ। यौन दुर्व्यवहारको आरोपमा हिरासतमा रहेका फ्रान्सको राष्ट्रिय रग्बी टोलीका दुई खेलाडी ह्युगो ओराडो र ओस्कर जोगोलाई अर्जेन्टिनाको एक अदालतले रिहा गरेको छ। खेलाडीहरूलाई हिरासतमा राख्न पर्याप्त प्रमाण नभएको भन्दै रिहा गरिएको सरकारी वकिलले बताएका छन्। तर उनीहरूलाई अर्जेन्टिना छोड्न भने अनुमति दिइएको छैन। एथलेटिको मड्रिडले म्यान्चेस्टर सिटीका स्ट्राइकर जुनियल अल्भारेजलाई 8 करोड 50 लाख युरोमा अनुबन्ध गरेको छ। एथलेटिकोमा अनुबन्ध हुनुअघि अल्भारेजले अर्जेन्टिनालाई कोपा अमेरिका जिताएका थिए। 24 वर्षीय खेलाडीले प्रिमियर लिगमा 2 ट्रफी र च्याम्पियन्स लिगका साथै अन्य प्रतियोगिता जितेका छन्।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।